खुसी छु म पनि एकदम। मेरो पनि भइसकेको क्रिया भइसक्यो। चाहिँ पहिलो अन्तर्वार्ता नै हजुरसँग लिन मन थियो।
हाम्रो यो घोडा अब यहाँ स्टार्ट हुँदैछ है त। काटे रगत सबैको रातै आउँछ, जस्तो भएर सबैजना बुझ्नु होला। सम्पूर्णलाई स्वागत छ मेरो यो नयाँ भ्लगमा। यो चाहिँ मेरो सुन्दर घर। म चाहिँ यति बेला बर्दियाको बाँसगढी नगरपालिका 9 को कुइनेठीमा छु, मेरो गाउँ हो यो। र आज म जाँदैछु एउटा सुन्दर अन्तर्जातीय जोडीलाई भेट्नको लागि। यहाँबाट चाहिँ बर्दियाको मधुवन 9 को तारातालमा जाँदैछु। आजको मौसम स्थिति राम्रो छैन भनेको छैन, हो किन?
आज राम्रो छैन अरे, हावाहुरी लाग्ने सम्भावना धेरै छ आज।
यतापट्टि गोविन्द भाइ आफ्नै मुडमा होइन, चिलपारामा, यतापट्टि म, अनि त्यसपछि यतापट्टि हाम्रो यो घोडा अब यहाँ स्टार्ट हुँदैछ है त। जय हनुमान की जय। भिडियोमा जुन देखिरहेको छ ठुलो घर, त्यो ठुलो घरको साइडमा चाहिँ एउटा घर छ। त्यो घर चाहिँ एकदमै चर्चित गायक भाइ करण परियारको घर हो। उहाँले चाहिँ नेपाल आइडल पनि जित्नु भएको थियो। त्यो घर चाहिँ करण परियारको घर हो। यो चाहिँ करण परियार भाइको गाउँ है त। हामी अब यहाँबाट अझै अगाडि बढ्नुपर्ने छ। ल है, हामी त कुसुम्बा घाटको पुल आइपुग्यौँ। अझै अगाडि बढ्नुपर्ने छ हाम्रो यात्रा। हाम्रो गन्तव्य अझै आइपुगेको छैन। ल हेर्नुहोस् कुसुम्बा घाटको पुल।
ए फाइनल्ली हामी कुसुम्बा घाटको पुलमा चढिसक्यौँ।
यो पक्की पुल छिटै बन्न पर्यो होइन आमा?
हजुर, बन्नु पर्यो।
भनेपछि यो पुल नबनेर गाह्रो भएको छ आमा है?
अनि गाह्रो भएको छ धेरै। हेर्नु न, अब त्यहाँसम्म अटोले ल्यायो, अब फेरि यहाँबाट फेरि अटो बोलाउनु पर्यो जाने बेला कति गाह्रो भएको छ।
हो त नि।
यो लालसिंह चोकबाट भित्र जानु होला होइन, लालसिंह चोक भित्र गएपछि भन्सार आउँछ, भन्सारबाट उता पूर्व लाग्नु होला, पूर्व लागेर धर्मबस्ती स्कुल नौ नौ गाउँ आउँछ, गाउँमा चाहिँ सोध्नु होला स्कुल धर्मज्योति स्कुल कहाँ छ भनेर, अनि त्यो भेटाइहाल्नुहुन्छ।
हस्, धन्यवाद हजुरलाई। दर्शन गरे हल्का निहुरेर।
नमस्ते।
नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ?
आरामै छौँ हजुरहरू?
पसल कस्तो चल्दैछ?
ठिकै छ, राम्रै छ हजुर।
राम्रै छ है। नानी के छ खबर?
ठिकै छ।
तिम्रो नाम के हो? के हेरेको? के हेरेको? के हेरेको हो र?
मोबाइल हेरेको।
अरू सुशील भाइ के छ?
ठिक छ दाइ, एकदमै।
खोइ त बहिनी?
बहिनी उता पछाडि। सानो।
आगमनलाई हाम्रो स्वागत छ।
स्वागत छैन?
एकदम धेरै धेरै हजुरहरू धन्यवाद।
ल।
उहाँ मामा।
ए हजुर। ल है त, फाइनल्ली हाम्रो सुन्दर जोडी होइन, भाइ बहिनीसँग भेट भएको छ। कस्तो छ खबर? ठिक छ नि?
ठिकै छ दाइ।
नमस्ते दाइ।
ज्यानलाई ठिक छ नि?
हजुर।
अनि भाइको नाम चाहिँ?
मेरो नाम सुशील सुनार।
अनि बहिनीको चाहिँ?
मेरो वर्षा शर्मा बन्जाडे सुनार।
उदाहरणीय यो जोडीसँग मेरो भेट भएको छ। साँच्चीकै उहाँहरू चाहिँ समाजको लागि एउटा उदाहरणीय जोडी पनि हो। जात भात भन्ने कुरा केही पनि हुँदैन, दुईवटा जात हुन्छन्, महिला पुरुष मात्र होइन, अरू केही पनि छैन।
हजुर दाइ।
काटे रगत सबैको रातै आउँछ, जस्तो भएर सबैजना बुझ्नु होला। त्यही भएर उहाँहरूलाई सपोर्ट गर्नको लागि म उहाँहरूकै घरमा आइपुगेको छु है त। हस् ल है त, ठिक छ नि?
हजुर हजुर, thank you, thank you दाइ।
कस्तो लाग्यो त आज भेटघाट भयो?
एकदम धेरै खुसी लाग्यो दाइ हजुरसँग भेटेर। हजुरसँग भेट्न हामीलाई ठुलो एकदम रहर थियो। फाइनल्ली दाइसँग आज हाम्रो भेट पनि भयो। सो हामी एकदम धेरै खुसी छौँ हजुरसँग भेट्न पाउँदाखेरि।
फोन गर्नुभएको थियो हजुरले?
हजुर, मैले फोन गरेको थिएँ हजुर।
कहाँ देख्नुभयो मलाई?
मैले तपाईँलाई फेसबुकमा पनि देखिरहेको थिएँ धेरै। मैले तपाईँलाई पछिल्ला समयहरूमा एकदमै तपाईँको भिडियोहरू मैले हेर्ने गर्थेँ। तपाईँले समाजको लागि एउटा राम्रो काम र अन्तर्जातीय जोडीको तपाईँले इन्टरभ्यूहरू अनि सो तपाईँले लिइराख्नुहुन्थ्यो र मलाई एकदमै तपाईँसँग भेट्न मन थियो।
अनि बहिनी चिन्नुहुन्थ्यो मलाई?
मलाई पनि हजुर चिन्थेँ।
भिडियोहरू हेर्नुहुन्थ्यो?
हजुर हेर्थेँ भिडियो।
जस दाईसँग भेट्यो भने अलिकति केही अझै पनि हौसला थपिन्छ कि,
हजुर
हजुर
अझै हामीभित्र मोटिभेट, हामी अझै मोटिभेट हुन्छौँ कि भन्ने लागिरहेको थियो।
आउँछ कि। हजुर हजुर भयो
आज फाइनली भेट भयो नि त होइन?
हजुर हजुर,
भयो, एकदमै खुसी
खुसी हो नि एकदमै?
एकदमै खुसी दाइ, एकदमै।
लाग्छ, एकदमै खुसी।
खासै खुसी भयो जस्तो लागेन बहिनी त।
खुसी छु म पनि एकदमै।
ल ल हस् ल।
हस् दाइ, हस्।
मेरो पनि भइसकेको क्रिया भइसक्यो। जिउँदैमा क्रिया हुनु धेरै गाह्रो हुँदो रहेछ कि, मरेको बरु त्यति साह्रो हुँदैन, जिउँदैमा बाबुआमाले क्रिया गरिदिएपछि।
र फाइनल्ली हाम्रो अन्तर्वार्ता पनि सकिएको छ होइन?
हजुर
हजुर दाइ, सकियो।
कस्तो लाग्यो त अब दाइको अन्तर्वार्ता हेर्नुहुन्थ्यो पहिला पनि
हजुर
हेर्थेँ दाइ।
होइन? यस्तो भएर बोलाउनु पनि भयो, म तपाईँहरूलाई सपोर्ट गर्न पनि आइपुगेँ। अब प्रत्यक्ष देख्दै गर्दाखेरि, मैले अन्तर्वार्ता लिँदै गर्दाखेरि कस्तो महसुस भयो हाम्रो सुशील भाइलाई?
हजुर। मलाई त दाइ तपाईँसँग भेट्ने एकदमै ठुलो रहर थियो, एकदमै ठुलो तपाईँसँग भेट्ने मलाई रहर थियो।
हजुर।
फाइनली दाइसँग मेरो भेट भयो।
म इन्डियामा हुँदा पनि पारस दाईसँग, तपाईँ इन्डिया गइराख्नुहुन्थ्यो नि त, पारस दाईसँग कता कता मेरो भेट भइदियो हुन्थ्यो। तपाईँले किनकि हामी जस्तो सबैलाई तपाईँले होइन एकदम के छुट्याउनु हुँदैन क्या। तपाईँको चाहिँ मलाई के राम्रो लाग्यो भन्दा कसैलाई पनि नछुट्याउने, सबैलाई एउटै मान एउटै सम्मान दिने चाहिँ तपाईँको मलाई त्यही मन परेर एकदमै धेरै तपाईँसँग भेट्ने मेरो ठुलो रहर थियो। फाइनल दाईसँग भेटियो, मेरो बुढी पनि एकदम धेरै खुसी छिन् तपाईँसँग भेटेर।
खुसी हो बहिनी?
हजुर, एकदमै खुसी। हामीलाई चाहिँ पहिलो अन्तर्वार्ता नै हजुरसँग लिन मन थियो, अनि
तर
हजुर।
समयले अब यतिखेर जुराएको रहेछ। अनि अब भगवान्ले अब जतिखेर भन्नुभएको त्यतिखेर हुन्छ, हाम्रो मर्जीले पनि चल्दैन।
ल,
तर भयो दाई, तर भयो, किनकि दाई हामीसँग टाइम पनि छैन, अब सायद हामीसँग 10-15 दिन छ।
एकदमै धेरै खुसी छु।
तर त्यसपछि चाहिँ हामी बाहिर जाँदैछौँ होइन,
त्यसपछि बाहिर जाँदै हुनुहुन्छ भन्नुहुन्थ्यो होइन? बाहिर गइसके पछाडि फेरि आउने, आइसकेपछि भेट्ने है,
अनि फेरि आउने, फेरि भेट्ने, फेरि भेट्ने हो,
हजुर,
भेटिसके पछाडि रमाइलो गर्नुपर्छ।
फेरि रमाइलो गर्नुपर्छ।
एकदम।
राम्रो जानु होला है
अब
हजुर,
बहिनी।
कसरी दुःख गरेर आइन्छ नि त बाहिर गएर त अब।
त्यो फेरि तपाईँथिमा आएर हामीले फेरि त्यो सुनाउने हो क्या दाइ। त्यतिखेरसम्म त तपाईँले एउटा अब रुमै खोलेर बस्नुहुन्छ, पोडकास्ट टाइपकै तपाईँको होस्
ठिक छ, ठिक छ।
हजुर
दाइको होइन।
तपाईँहरूको राम्रो होस्, सबैभन्दा पहिला तपाईँहरूको राम्रो होस्, जता गए पनि तपाईँहरू सँगै हुनुहोस्, जसले छुटाउनु खोजे पनि तपाईँहरू नछुटिनु होला।
हजुर हजुर हजुर,
तपाईँहरूको माया यसरी नै यो जुनी मात्र होइन, 7 जुनीसम्म अगाडि बढोस् है।
हस्, तपाईँको यो लागोस्, मेरो दाइलाई एकदम धेरै
है है बहिनी।
हजुर
सम्मान छ मबाट।
ल, दाइ सोचे हुन्छ बहिनीले पनि दाइलाई है, है त।
हजुर, एकदम हजुर।
ल।